तपाईको मरेको जीवनको क्षेत्रहरूलाई प्रभुलाई छुनु दिनुहोस्। हालेलुया। भन्नुहोस् त, मेरो, भन्नुहोस् त, मेरो जीवनको मरेको हरेक क्षेत्रहरूलाई येशू छुनुहोस्। मरेको लासलाई यीशुले छुएको छ। त्यो कफनलाई जब छुयो त्यहाँ जीवन आयो। हालेलुया। प्रभुले के भन्नुभयो भने यदि तपाईँको जीवनको मरेको क्षेत्रहरूलाई प्रभुलाई छुनु दिनुभयो भने नि त्यहाँ जीवन आउँछ। हालेलुया। के कुरा तपाईँको मरेको छ, तपाईँको प्रार्थनाको क्षेत्र मरेको छ, येशूलाई भन्नुहोस्, प्रभु मेरो प्रार्थनाको क्षेत्रमा छुनु दिनुहोस्, जीवन आउँछ त्यसमा। हालेलुया। तपाईँको के आर्थिक कुराहरू मरेको छ, येशूलाई भन्नुहोस्, प्रभु मेरो आर्थिक कुरामा छुइदिनुहोस्, तपाईँको आर्थिक कुरामा जीवन आउँछ। हालेलुया। बिजनेसमा के मरेको छ, बिजनेस आशिषै छैन, प्रभुलाई भन्नुहोस्, प्रभु मेरो बिजनेसलाई छुइदिनुहोस्, यो मरेको अवस्था छ, मेरो बिजनेस उन्नति छैन, प्रभुले छुनुहुन्छ, त्यहाँ आशिष देख्नु थाल्नुहुन्छ। हालेलुया। के कुरा मरेको छ तपाईँको रिलेसन मरेको छ, श्रीमान श्रीमतीको रिलेसन खालि झगडा अशान्ति, प्रभुलाई भन्नुहोस्, प्रभु मेरो रिलेसनलाई, दम्पत्य जीवनको रिलेसनलाई छुइदिनुहोस्। प्रेम, त्यहाँ प्रेम पलाउन थाल्छ, प्रेमको जीवन बग्नु थाल्छ, शान्ति बग्नु थाल्छ। तपाईँको परिवारलाई छुनुहोस्। जे तपाईँले आफ्नो जीवनमा तपाईँको जीवनको क्षेत्रहरू हेर्दै गर्दा मरेको देख्नुहुन्छ नि, परिवारको अवस्था मरेको, अशान्ति, चिन्ता, झगडा, केही शान्ति छैन, प्रभुलाई भन्नुहोस्, प्रभु यो मेरो मरेको क्षेत्रहरूलाई छुइदिनुहोस्, किनभने तपाईँले छुँदा जीवन आउँछ। हालेलुया, हालेलुया। कतिवटा तपाईँको जीवनको क्षेत्रहरू मरेको छ, प्रभु भन्नुहुन्छ अब त्यसमा जीवन आउँछ, प्रार्थनामा जीवन आउँदैछ दाजु। हालेलुया। ओ तपाईँको आत्मिक जीवनमा जीवन आउँदैछ भाइ। हालेलुया। प्रभुले छुँदै हुनुहुन्छ। हालेलुया। तपाईँको आर्थिक अवस्थाहरूमा जीवन आउँदैछ प्रभुले। प्रभु छुनु गइराख्नु भएको छ। प्रभुले भन्नुभएको कुरा हो। जब मैले सोध्दै थिएँ, सोध्दै गर्दा राति प्रार्थना गर्दै सोध्दै गर्दा प्रभुले भन्नुभएको कुराहरू, अब मण्डलीमा जीवन आउँदैछ। हालेलुया। हाम्रो मण्डलीमा जीवन आउँदैछ। हाम्रो मण्डलीको अवस्था मरेको मरेको हुने छैन, मण्डली बढेर जानेछ, जिउँदो मात्रै बढेर जान्छ। हालेलुया। जिउँदोमा छुटकारा हुन्छ, जिउँदोमा आशिष हुन्छ। प्रभुले छुएको मण्डली हो। हालेलुया। जब यो लासलाई प्रभुले कफनलाई छुयो नि, त्यहाँ भित्र जीवन आयो, कफनभित्र जीवन आयो। तपाईँलाई छुँदैछ नि, तपाईँको हृदयभित्र जीवन सुरु भएको छ। हालेलुया। तपाईँको मण्डलीमा सुरु भएको छ त्यो जीवन। हालेलुया। जहाँ प्रभुले छुनुहुन्छ त्यहाँ जीवन आउँछ। प्रभुलाई भन्नुहोस्, प्रभु मेरो जीवनको हरेक मरेको क्षेत्रलाई छुइदिनुहोस्। हालेलुया। मेरो वरदानलाई छुइदिनुहोस् प्रभु, मेरो सेवकाईलाई छुइदिनुहोस् प्रभु, मेरो प्रार्थनालाई छुइदिनुहोस् प्रभु, मेरो बाइबल पढाइलाई छुइदिनुहोस् प्रभु, मेरो उपास प्रार्थनालाई छुइदिनुहोस्, पवित्रताको कुरामा छुइदिनुहोस् प्रभु। धेरै दिनदेखि अपवित्र जीवन भइराखेको छ, प्रभुको जीवन आउनु सुरु गर्दैछ भाइ। हालेलुया। त्यो जीवन, त्यो जीवन। हालेलुया। जहाँ प्रभुले छुन्छ नि त्यहाँ जीवन आउँछ। प्रभुले त्यहाँ छुयो नि, प्रभुले चाहिँ हेर्नुहोस् त, बाहिर छुएको थियो, त्यो मान्छे त भित्र थियो, बाहिर छुएको थियो, भित्रीदेखि जीवन बगेर निस्किआयो। हालेलुया। एक एकलाई प्रभुले छुँदै हुनुहुन्छ। तपाईँको हृदयभित्र जीवन पलाउँदैछ। हालेलुया। तपाईँको बिजनेसलाई, तपाईँको काम धन्दालाई प्रभुले छुनु दिनुहोस् प्रभु, मेरो हरेक नोकरीलाई छुइदिनुहोस् प्रभु। हालेलुया। उन्नति देख्नु थाल्नुहुन्छ तपाईँले। बिजनेसलाई छुनु दिनुहोस्, नसोचेको कामहरू हुनु थाल्छ, तपाईँको निम्ति ढोकाहरू खोलिनु थाल्छ। तपाईँको आँखाले नदेखेको, कानले नसुनेको, सोच्दै नसोचेको कुराहरू तपाईँको जीवनमा प्रभुले गर्नु थाल्दै हुनुहुन्छ। हालेलुया। प्रभुलाई यति मात्र हो, प्रभुलाई तपाईँको मरेको हरेक क्षेत्रहरूमा छुनु दिनुहोस्। हालेलुया, हालेलुया। प्रभु जीवन ल्याउने परमेश्वर हुनुहुन्छ, प्रभु आफै जीवन हुनुहुन्छ। हालेलुया, हालेलुया।